र दर्शकबिन, यहाँनिर यसरी कुर्सी फिट गरेर बाहिर राखिएको छ भने सम्पूर्ण कुर्सीहरू भित्र स्टोर रुममा आइसकेको छ र 6000 कुर्सी फिट भइसकेको छ भने अब बाँकी 6000 कुर्सी फिट हुनेछ। र आज रक्षाबन्धन भएको कारणले गर्दाखेरि आज कामदारहरू त्यति हुनुहुन्न। यसरी कुर्सीको डन्डी खुट्टालाई काट्ने कार्य भइरहेको छ। यो कुर्सीको खुट्टाको डन्डी हो दर्शकबिन, यसरी काट्ने कार्य भइरहेको दृश्य तपाईँहरूलाई जोडेँ भने यसरी यतापट्टि भागमा भने कुर्सी फिट भइरहेको छ। यसरी कुर्सी फिट गर्ने कार्य भइरहेको दृश्य तपाईँहरूलाई देखाएँ। र दर्शकबिन, सम्पूर्ण कुर्सीहरू चाहिँ यहाँ भित्र राखिएको छ स्टोर रुममा। र यहाँनिर लमसम 6000 कुर्सी राखिएको छ। मिक्स कलरको कुर्सी आएको छ। निलो कलरको कुर्सी भने केही मात्रामा आएको छ भने अरू बेसी गरेर यहाँ पहेँलो कलरको कुर्सी छ। यसरी सम्पूर्ण कुर्सी आएसँगै अब भोलिदेखिबाट कुर्सी फिट गर्ने भन्ने कुरो आएको छ। र आज रक्षाबन्धन भएको कारणले गर्दाखेरि कुर्सी फिट गर्ने कामदारहरू चाहिँ आउनु भएको छैन भन्ने कुरो आएको छ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो स्टोर रुमको दृश्य हो। यसरी मजाले यहाँनिर कुर्सी राखिएको छ दर्शकबिन। र बाँकी बसेको 6000 कुर्सीको फिट र जडान हुने कार्य चाहिँ भोलिदेखिबाट जडान हुनेछ। र यो कुर्सीको खुट्टा फिटिङ भएसँगै यहाँ यसरी कुर्सी राखिएको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। र दर्शकबिन, फ्लड लाइटको नयाँ अपडेट। फ्लड लाइटको हाई टेन्सन पोल सोमबार बिहानसम्म नै आइपुग्ने भन्ने कुरो छ। तिनवटा पोल आइसकेको छ भने तिनवटा पोल आउन बाँकी छ। र बत्ती भने अब युरोपियन कन्ट्रीबाट बन्दैछ, बनिरहेको छ भन्ने कुरा आएको छ। त्यो पनि छिटै नै बनेर आउने भन्ने कुरो छ। तर यो फ्लड लाइटका ठेकेदारहरूसँग मैले अस्ति कुरो बुझ्दाखेरि चाहिँ यो फ्लड लाइटको काम चाहिँ दसैँसम्ममा चाहिँ सकिने भन्ने कुरो छ। सम्भवतः हामी मजाले फ्लड लाइटमा बसेर एनपिएलका गेमहरू, रात्रिकालीन गेमहरू हेर्नेछौँ दर्शकबिन। यो ताजा दृश्य फ्लड लाइटको र यही नै हो नयाँ जानकारी फ्लड लाइटको। दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको जुन ढलान कम्प्लिट भएसँगै यहाँनिर फर्मा उक्काउने काम धमाधम तीव्र भइरहेको छ दर्शकबिन। यसो अवस्था देख्न सक्नुहुन्छ। यसरी काम गर्ने कामदारहरूले निकै नै आनन्दका साथ काम गरिरहनु भएको छ। र यहाँ ढलानको काम सकिएसँगै सुनसान बन्दैछ टियु क्रिकेट ग्राउन्ड। अबको काम भनेको यहाँ सरसफाइ गरेर यो फर्माहरू उक्काएर यहाँनिर कुर्सी फिट गर्न र रेलिङ हाल्न मात्रै बाँकी रहेको जानकारी गराउन चाहेँ दर्शकबिन। र बाटोघाटोको काम बाँकी बसेको छ, सम्भवतः त्यो पनि छिटै नै सकिने भन्ने कुरो छ। यो कुर्सी फिटको लागि चाहिँ आजैदेखिबाट कुर्सी फिट हुने भन्ने कुरो आधिकारिक जानकारी आएको छ भने आज अब बिहानदेखिबाट यहाँ कुर्सी फिट गर्ने कामदारहरू पनि उता कुर्सीको स्टोर रुममा कुर्सीको खुट्टाहरू फिट गर्न लागिसक्नु भएको छ भने त्यो दृश्य पनि तपाईँहरूलाई म जोड्नेछु। र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ दर्शकबिन टियु क्रिकेट ग्राउन्डको। र यो 60,000 स्क्वायर फिटको यहाँ ब्लक एमा कुर्सी के अरे फर्मा झिक्ने काम भइरहेको छ।
र यो 60,000 स्क्वायर फिटको तलपट्टिको भागमा यस्तो दृश्य देख्न सक्नुहुन्छ। र यो 60,000 स्क्वायर फिटमा यस्तो अवस्था छ दर्शकबिन। र यो निकै नै सुन्दर र निकै नै मनमोहक देखिन्छ। सम्पूर्ण कलरको कुर्सी 1650 कुर्सी आएसँगै 10,000 कुर्सीको हाल अहिले 10,000 कुर्सी यहाँ पुगिसकेको छ भने अब सम्भवतः त्यो कुर्सीलाई फिट गर्ने कार्य मात्रै बाँकी बसेको छ दर्शकबिन। र यो 60,000 स्क्वायर फिटको तलपट्टिको भागमा कुर्सीले निकै नै सुन्दर र रोचक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यस्तो सुन्दर दृश्य छ। र टियु क्रिकेट ग्राउन्डको पनि दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो ताजा दृश्य तपाईँहरूमा जोडेँ दर्शकबिन। र अहिले रेलिङको काम भनेको चाहिँ बी ब्लकसम्म आइसकेको जानकारी गराउन चाहेँ। बी ब्लक र सी ब्लक र डी ब्लक अनि ई ब्लक र एफ ब्लकसम्म कुर्सीको नै यो रेलिङको काम चाहिँ तीव्र भइरहेको जानकारी गराएँ दर्शकबिन। निकै नै सुन्दर र निकै नै मनमोहकका देखिँदैछ दिन प्रतिदिन यो टियु क्रिकेट ग्राउन्ड। र दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको यो भागमा यसरी फर्मा उक्काउने कार्य भइरहेको छ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई फर्मा उक्काउन लागेको दृश्य जोडेँ। र अब टियु क्रिकेट ग्राउन्डको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको जानकारी गराउन चाहेँ। र दर्शकबिन, यो छेउछेउ भागमा सिरवालमा अब यहाँनिर ढलान बाँकी छ। यो छेउछेउमा ढलान बाँकी, यो चाहिँ रेलिङको लागि ढलान हुनेछ। रेलिङ यहाँ बिच भागमा यो सेरवालको बिचमा रेलिङ हालेर त्यहाँनिर मिक्स तपाईँको ग्रेभलहरू र सिमेन्टीको घोलहरू हालेर यहाँ यसलाई फिटिङ गरिनेछ। र यो फिटिङ सकिएसँगै यहाँनिर यो लगभग लगभग रेलिङको काम पनि कम्प्लिट हुन थालिसकेको जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य र यसरी फर्मा बोकेर ल्याइरहनु भएको दृश्य पनि जोडेँ भने यतापट्टि छेउछेउमा यो जुन रेलिङ हालिएको भागपट्टिको भित्रपट्टि रेलिङलाई भित्रपट्टि पारेर यहाँनिर फर्मा टोकिँदैछ र त्यहाँनिर ढलान हुनेछ दर्शकबिन। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो भने यसरी काम भइरहेको छ। अब झिना मसिनो काम मात्रै बाँकी रहेको जानकारी गराउन चाहेँ। त्यति खासै अब टियु क्रिकेट ग्राउन्डमा काम चाहिँ नरहेको आधिकारिक जानकारी आइसकेको छ। अब कुर्सी फिट गर्न बाँकी हो मेन काम भनेको। रेलिङ पनि तपाईँको यहाँनिर लगभग लगभग 80-90% रेलिङ फिट अगाडि नै भइसकेको छ ढलान भएसँगै। र अबको काम भनेको कुर्सीको काम हुनेछ। र दर्शकबिन, यो एफ ब्लकसम्म चाहिँ ई र एफ ब्लकमा रेलिङको काम सकिन थालिसकेको छ दर्शकबिन। यस्तो छ। र यो छेउछेउमा रेलिङको भागमा ढलान पनि कम्प्लिट भइसकेको छ भने यो एफ ब्लकको भित्रपट्टिको भागमा पनि रेलिङ हालिसकेको जानकारी गराउन चाहेँ। यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। रेलिङले चिटिक्क पारिएको छ रेलिङ र तलपट्टि कुर्सीले चाहिँ एकदमै सुन्दर र मनमोहक देखिँदैछ दर्शकबिन। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो। यस्तो अवस्था छ दर्शकबिन टियु क्रिकेट ग्राउन्डमा। र निकै नै सुन्दर दृश्य देख्न सक्छौँ। यो टियु क्रिकेट ग्राउन्डको हो। दर्शकबिन, यो भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूलाई जोडेको छु र भिआइपी प्याराफिटको यो कुर्सी हाल्ने र रेलिङको काम लगभग लगभग सम्पूर्ण सकिएको छ भने अब केही कलरको मात्रै कुर्सी यहाँ हाल्न बाँकी छ। लगभग लगभग यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनतिरको काम अन्तिमतिर गइसकेको छ दर्शकबिन। र सम्भवतः अबको 2 दिनभित्रमा यहाँको कामले पूर्णता पाउनेछ। र यो ताजा दृश्य तपाईँहरूलाई भिआइपी प्याराफिटतर्फको दृश्य जोड्न चाहेँ दर्शकबिन। यस्तो छ अवस्था दर्शकबिन। र मैले फ्लड लाइटका नयाँ जानकारी पनि दिएको छु दर्शकबिन, फ्लड लाइटको पोल कहिले आउँछ भनेर। र यो पछाडिपट्टिको भागमा भने अब प्लास्टरको काम भइरहेको जानकारी गराउन चाहेँ। प्लास्टरको काम पनि अन्तिम अन्तिमतिर पुगिसकेको छ दर्शकबिन। त्यो प्लास्टरको दृश्य पनि तपाईँहरूमा जोड्ने नै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म हल्का अब एङ्गल रोटेट गरेर तपाईँहरूलाई टियु क्रिकेट ग्राउन्डको र 60,000 स्क्वायर फिटको ताजा दृश्य कस्तो छ भनेर त्यो जोड्न चाहेँ दर्शकबिन। यो देख्न सक्नुहुन्छ पछाडिपट्टिको भागमा यस्तो अवस्था छ। यो यहाँनिर मसला माथिपट्टि यो प्लास्टर भइरहेको छ र यता यहाँसम्म प्लास्टर भइसकेको छ भने अब यतापट्टिको भागमा प्लास्टर हुन बाँकी छ। र यसरी काम गर्ने दाजुभाइहरूले धमाधम काम गरिरहनु भएको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। यसरी काम भइरहेको दृश्य जोडेँ। र यतापट्टि यो दर्शक छिर्ने ठाउँमा यहाँ यसरी तपाईँको वेल्डिङ भइरहेको छ रेलिङको। यस्तो दृश्य तपाईँहरूमा जोड्न चाहेँ दर्शकबिन। र यो निकै नै सुन्दर आकार लिँदैछ दर्शकबिन। टियु क्रिकेट ग्राउन्डको यो 23,000 स्क्वायर फिटको दृश्य हो दर्शकबिन। र हल्का माथि गएर म यो भ्यू यहाँको देखाउनेछु।
तपाईँहरूले यो देखिरहनु भएको छ, यो चाहिँ अप्पर ब्लक हो। यो अप्पर ब्लकमा पनि सम्पूर्ण
एकदम सुन्दर भ्यू यहाँबाट देख्न सक्छौँ हामी यो भिआइपी प्याराफिटतर्फको दृश्यबाट। र यहाँबाट अन्य ग्राउन्डको यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै आकर्षक देखिँदैछ दर्शकबिन। यो भिआइपी प्याराफिटतर्फबाट 60,000 स्क्वायर फिटपट्टि हेर्दाखेरि चाहिँ निकै नै सुन्दर र छुट्टै दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
भिआइपी जोन ब्लक लगायत लगायत सम्पूर्ण दृश्य यसरी चाहिँ आज देख्न सक्नुहुन्छ। सेतो कुर्सी, रातो कुर्सी, पहेँलो कुर्सी, कुर्सी नै कुर्सी भएको अवस्था छ अहिले यो जुन इस्ट जोनमा भने निकै नै सुन्दर। यहाँबाट चाहिँ तपाईँको एनपिएल हेर्दाखेरिको
र सबभन्दा राम्रो र निकै नै चिटिक्क पारिएको जोन यो भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेको छु।